हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु।
नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो, किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। नेपाल टेलिकम त्यसले आज वर्षमा 6 अरब नाफा कमाइरहेको छ नेपाल दूरसञ्चार यो उसलाई यो टेलिकमले, र उसले 20 अरब दूरसञ्चार प्राधिकरणलाई लेभी तिर्छ भनिसकेपछि 6 अरब सरकारलाई तिर्छ, 20 अरब उसलाई तिर्छ भने चाहिँ 26 अरब त एनटिसीले पैसा तिरेको छ ट्याक्स बापत। त्यसमा त कुनै तपाईँले नाम लेखेको एमडी त त्यहाँ छैन। सङ्गीता पहाडी भन्ने एकजना एमडी हुनुहुन्छ, उहाँको त कहीँ चर्चा आउँदैन, उहाँले पनि त गर्नुभएको छ, यति राम्रो काम गर्नुभएको छ। नेपाल आयल निगम लामो समयदेखि क्रोनिक थियो, अहिले नेपाल आयल निगम एउटा सरकारको निर्णयको कारणले बिस्तारै सकारात्मक दिशामा गएको छ सभामुख महोदय। त्यसले अहिले वार्षिक गएको वर्ष मात्रै 10 अरब नाफा कमाएको छ। तपाईँको चाहिँ नि ट्याक्स, भ्याट, वातावरणीय शुल्क, पूर्वाधार निर्माण शुल्क लगायत लगायत विभिन्न शीर्षकमा त्यसले सरकारलाई पैसा तिर्छ। झन्डै 1 खरब 25 करोड, 1 खरब 25 करोड त त्यसले पैसा राज्यको विभिन्न कोषमा तिर्छ। त्यसपछि पनि 10 अरब नाफा कमाएको छ। तपाईँले भनेको एमडी त त्यहाँ छैन, त्यसले पनि त गरेकै रहेछ। समथिङ भट्ट त्यहाँ चाहिँ अहिले एमडी हुनुहुन्छ, उहाँले पनि त गर्नुभएको छ। त्योभन्दा अगाडि कुनै थानी हुनुहुन्थ्यो, कुनै चाहिँ पौडेल हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभएको छ। त्यस कारण यसलाई नेपाल विद्युत प्राधिकरणको सन्दर्भमा म सभामुख महोदय अन्तिममा यो विगतदेखि कसरी आयो त भन्दा 2048 सालको सरकारले निजी क्षेत्रलाई विद्युत उत्पादनमा लाइसेन्स दिने निर्णय गर्यो। यहाँ हामी सम्झिनुपर्छ, तत्कालीन ऊर्जा मन्त्री शैलजा आचार्यजीको यो निर्णय हो, उहाँलाई सम्झिनुपर्छ। तब आज हामी यहाँ ठाउँमा आइपुग्यौँ। त्यसपछि आज निजी क्षेत्रले 2300 मेगावाट विद्युत हामीलाई दिएको छ। टोटल विद्युतको 80% हिस्सा यो चाहिँ निजी क्षेत्रबाट हामीले प्राप्त गरेका छौँ। 2072 सालमा केपी ओली सरकार आएपछि 101 बुँदे तपाईँको यो लोड सेडिङ अन्त्य गर्ने कार्ययोजना पास भएको छ। मुजफ्फरपुर ढल्केबर प्रसारण लाइन गोकर्ण विष्टजी ऊर्जा मन्त्री हुँदा थालिएको थियो, त्यो पछि कम्प्लिट भयो र त्यसबाट 700-800 मेगावाट बिजुली हामी भारतबाट किन्छौँ त आज भारतलाई पनि त्यही बाटोबाट हामी बेचिरहेका छौँ। यो सरकार विभिन्न बेलाका सरकारका पहल कदमी हुन् सभामुख महोदय। त्यसै गरिकन अन्यत्र पनि प्रसारण लाइनहरू बनेका छन्। म यहाँ भन्न चाहन्छु, म कुनै दोष दिएको होइन, अध्ययनले भन्छ कि यदि यो देशमा माओवादी हिंसा 10 वर्ष नभएको भए नेपालको विद्युतमा योभन्दा ठुलो क्रान्ति हुन्थ्यो। किनभने माओवादीले कतिवटा ट्रान्समिसन लाइन पड्कायो, कतिवटा तपाईँको चाहिँ सब स्टेसनहरू पड्कायो, त्यहाँ विद्युत उत्पादन गर्न खोलामा गएका कति व्यवसायीहरूलाई चन्दा उठाएर भगायो, असुरक्षाको कारणले लगानी भएन। त्यस कारण अध्ययनले के भन्छ भने यदि माओवादीको 10 वर्षको त्यो हिंसा नभएको भए 75 सालमा होइन सभामुख महोदय, 65 सालमा यो देशमा लोड सेडिङ मुक्त हुने थियो। त्यस कारणले म सभामुख महोदयलाई त्यो कुरा पनि सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु।
वक्ता मान्यज्यू एकैछिन तपाईँ रोक्नुहोस्।
यी सबै
ल माननीय माधव सापकोटा के हो भन्नुहोस्, के किन उठ्नु भएको छ पहिला त्यो बताउँ।
हाम्रो नियमावलीको 25मा नियमापत्ति हुने गरिकन शब्दावलीहरू प्रयोग गर्न पाइँदैन। बोल्दै गर्नुभएको मान्यले गैर संसदीय र अमर्यादित शब्द बोल्नु भएको छ, त्यसैले नियमापत्ति गर्छु। माइक पाउँ, माइक पाउँ।
मान्य सदस्यहरू यहाँले भन्नुभएको कुरातिर ध्यान आकृष्ट भएको छ। विचारको ढङ्गबाट छलफल हुन्छ, त्यसैले मान्य आसन ग्रहण गरौँ र मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। र अब हामी विषयमा अगाडि जान्छौँ। वक्ता मान्य सदस्य योगेश भट्टराईलाई आफ्नो वक्तव्य अन्त्य गर्दै संक्षिप्तमा राखिदिनु म अनुरोध गर्छु।
सामान्य सभामुख महोदय, हिंसा भन्ने शब्द प्रयोग गर्नुभएको छ। संविधानले
हिंसै हो नि सभामुख महोदय।
मान्य सदस्य ध्यान आकर्षण भएको छ, यहाँ आसन ग्रहण गरौँ।
र कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, यहाँहरू आसन ग्रहण गर्नुहोस् र हाम्रो निर्धारित कार्यक्रम अनुसार हामी अगाडि जानुपर्छ।
हिंसै हो नि।
म मान्य सदस्यहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
मान्यज्यूले हिंसा मान्नुहुन्न, तर हिंसै हो, हिंसा हो, हिंसा हो, हिंसै हो। सभामुख महोदय, हिंसा बाहेक के होइन, हिंसा हो। यो हाम्रो परिभाषा हो, उहाँले मान्नुपर्छ भन्ने छैन।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
यो हाम्रो परिभाषा हो, उहाँले नमाने पनि हुन्छ, केही फरक पर्दैन। यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यस कारणले सभामुख महोदय, मैले सकिहालेँ। त्यसैले नेपाल विद्युत प्राधिकरणको यो इतिहास हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसैले अन्तिममा जाँदा जाँदै सभामुख महोदय,
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्य योगेश भट्टराईलाई निर्धारित समय भित्र बोल्नको लागि मैले अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूले राख्नुभएको कुराप्रति ध्यान आकर्षण भएको छ। विषयलाई अगाडि लानको लागि
अर्कालाई बोल्न नदिनु पनि हिंसै हो, अर्कालाई बोल्न नदिनु पनि हिंसै हो। यो लोकतन्त्रमा बोल्ने कुरा हुन्छ, तपाईँ बोल्नुहोस्, अर्कालाई बोल्न नदिने पनि हिंसै हो, हिंसै हो, त्यो पनि हिंसा नै हो।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गर्नुहोस्।
तपाईँले धम्की दिएर हुँदैन, तपाईँले धम्की दिएर कोही डराउँदैन, यो धम्की दिएर कोही डराउँदैन, धम्कीले कोही पनि डराउँदैन, हिंसा हो।
मान्य सदस्यहरू, म सबै मान्यजीहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
बोल्न नदिनु हिंसा हो, लोकतन्त्रमा बोल्न नदिनु हिंसा हो। यहाँ पनि हिंसा भएको छ, त्यसैले हिंसा नगर्नु होला मान्यज्यूहरू, बस्नुहोस्।
मान्य सदस्य योगेश भट्टराई आसन ग्रहण गर्नुहोस्। सबै मान्य सदस्यहरूलाई आसन गर्न म अनुरोध गर्छु। मान्य सदस्य देवेन्द्र पौडेल के भन्दै हुनुहुन्छ, एक मिनटभित्र आफ्नो कुराहरू के राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले कानुन बनाएका छौँ, हामीले संविधान बनाएका छौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। के उहाँको कुरा के हो, एक मिनटभित्र सुनौ।
सम्माननीय सभामुख महोदय, हामीले बनाएको कानुन र संविधानमा हामीले विभिन्न प्रकारका आन्दोलनहरूको समीक्षा गरेका छौँ र कुनै पनि त्यस प्रकारका आन्दोलनलाई हिंसात्मक द्वन्द्व भनिएको छैन।
मान्य सदस्यहरू यहाँहरू एक मिनटभित्र उहाँले आफ्नो कुरा के हो त्यो राख्नुहुन्छ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
सम्माननीय सभामुख महोदय, म सत्ता पक्षमा रहेर अहिले बोलिरहनुभएका मान्यहरूलाई खबरदारी गर्न चाहन्छु। तपाईँहरूले यस प्रकारका शब्द प्रयोग गरेर नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अधिकार अहिलेको संविधानले दिँदैन सम्माननीय सभामुख महोदय। त्यसकारणले माननीय योगेश भट्टराईले प्रयोग गर्नुभएको शब्द यो रेकर्डबाट हटाउनको निम्ति माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामी शान्ति प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र यस प्रकारका संविधान प्रतिकूल हुने शब्दहरू प्रयोग नहुनु भन्ने कुरा हाम्रो सम्माननीय सभामुख महोदय मार्फत सम्मानित सदनलाई हार्दिक हार्दिक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद। र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। संसदको मर्यादालाई ख्याल गरौँ र वक्ताले बोलेका विचारहरूमाथि आफ्नो विचारहरूबाट समर्थन वा विरोध गर्न सकिन्छ। हिंसा भन्ने शब्द कसरी प्रयोग भएको छ, त्यो शब्द संवैधानिक छ कि असंवैधानिक छ भन्ने कुरामा पनि बहस छलफल गर्न सकिन्छ। तर संसदको मर्यादालाई ख्यालमा राखेर हाम्रो संसदका गतिविधिहरूलाई अगाडि बढाउनु हाम्रो कर्तव्य हो। त्यसले गर्दाखेरि मान्य सदस्यहरू सबै आसन ग्रहण गर्नुहोस् र मैले मान्य सदस्य योगेश भट्टराईलाई उहाँले प्रयोग गर्नुभएको शब्द कसरी प्रयोग भएको छ यहाँ छलफल गरेर अहिले टुङ्गिने विषय भएको छैन। त्यसले गर्दाखेरि यसमा पक्ष र विपक्षमा मान्य सदस्यहरू अहिले नगइकन समय करिब उहाँले सक्नु दिएको 12 मिनटको समय करिब सकिएको स्थिति छ। तथापि यसलाई अन्त्य गरेर आफ्नो भनाइ टुङ्ग्याउन म माननीय योगेश भट्टराईलाई अनुरोध गर्छु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गरिदिनुहोस्।
धन्यवाद सभामुख महोदय। म यो अनावश्यक बहसमा जान चाहन्न, म यतै फर्किन चाहन्छु। नेपाल विद्युत प्राधिकरणले
मान्य सदस्यहरू यो विषयमा अब धेरै हामी नजाउँ। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, उहाँले आफ्नो भनाइ सिद्ध्याउनुहुन्छ।
नेपाल विद्युत प्राधिकरणको भक्तपुर स्थित अफिसमा झन्डै 75-76 सालमा,
मान्य हितराज पाण्डेज्यू बसिदिनु म अनुरोध गर्छु।
75-76 सालमा।
हामी संसदलाई मर्यादित ढङ्गबाट लान।